आजको यस भिडियोमा आउने बिएस फर्स्ट इयरको आउँदै गरेको एक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक सब्जेक्टबाट कुन कुन च्याप्टर, हरेक सब्जेक्टको कुन कुन च्याप्टरबाट कति कति मार्क्सहरू आउँछ त भन्ने बारे हामीले डेप्थ डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सुरुमा हामी सुरुवात गरौँ बिजनेस इङ्ग्लिसबाट, ठिक छ। अब बिजनेस इङ्ग्लिसमा बिजनेस कम्युनिकेसन भन्ने र भिजन भन्ने दुईवटा बुकहरू छन्। बिजनेस कम्युनिकेसन बुकबाट 50 मार्क्स आउँछ भने भिजनबाट 30 मार्क्स आउँछ र केही खालका आउट नोटिस मेमो यिनीहरू गरेर चाहिँ यसरी अल टुगेदर 100 मार्क्सको क्वेसन एक्जामिनेसनमा सोध्ने गर्छ, ठिक छ। अब के केलाई अलि बढी ध्यान दिने त भन्दाखेरिमा सुरुमा त ग्रामरलाई ध्यान दिनु पर्यो। ग्रामरमा पनि voice, sentence pattern, verb, phrase, conjunction, sentence हो, यसको बारेमा चाहिँ एकदमै जान्नु पर्यो। र यसको बारेमा केही कुराहरू मैले प्लेलिस्टमा पनि राखिदिएको छु, तपाईँले प्लेलिस्टबाट मजाले हेर्न सक्नुहुन्छ। भिजन बुकमा भएका अल टुगेदर अलमोस्ट समरीहरू मैले अलरेडी राखिदिइसकेको छु, तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। सो यति जान्यो भने यो बाहेक अरूलाई पनि हेर्ने, अलि बढी चाहिँ voice, sentence pattern, verb, phrase, conjunction, सेन्टेन्सलाई अलि बढी ध्यान दिने। यति गऱ्यो भने हाम्रो 15 मार्क्स ग्रामरबाट ल्याउन सकिन्छ है त। अर्को रहेको छ बिजनेस ल्याङ्ग्वेज। बिजनेस ल्याङ्ग्वेजबाट अल टुगेदर 10 मार्क्स आउने गर्छ एक्जामिनेसनमा। ल्याङ्ग्वेजको बारेमा जान्नु पऱ्यो, टाइप्स अफ सेन्टेन्सको बारेमा जान्नु पऱ्यो, एकदमै महत्त्वपूर्ण। अनि बिजनेस भोकाबुलरीका विभिन्न खालका टर्म्सहरू छन्, जस्तो meeting related term, sales related term, ती टर्म्सहरूबाट चाहिँ 5 मार्क्स फिक्स नै आउँछ, 5 मार्क्स त्यो हेर्ने। त्यस्तै गरेर फङ्सन अफ ल्याङ्ग्वेज र फिचर अफ ल्याङ्ग्वेजलाई पनि ध्यान दिने हो भने हाम्रो 10 मार्क्स आउने गर्छ है त। त्यस्तै गरेर अर्को रहेको छ बिजनेस कम्युनिकेसनबाट हेर्ने। अब यो हेर्दाखेरिमा हामीले के हुन्छ त भन्दाखेरिमा फर्मेटहरू जान्ने है त। नोटिसको फर्मेट जान्ने, मेमोको फर्मेट जान्ने, लेटरको फर्मेट जान्ने होइन, इमेलको, एडभर्टाइजमेन्ट, ब्रोकर, लिफलेट कसरी तयार पारिन्छ त हो, त्यसको फर्मेट जान्ने। किनभने लेख्ने तरिका त हरेक स्टुडेन्ट्सको फरक फरक हुन जान्छ। त्यस कारणले गर्दाखेरिमा के गर्ने त भन्दाखेरिमा फर्मेट चाहिँ याद गरेर जाने हो। यतिबाट चाहिँ एक्जामिनेसनमा एउटा दुईवटा क्वेसनहरू आउने गर्छ। यसको बारेमा तपाईँले हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा छ, हेर्नु होला है त। त्यस्तै गरेर अर्को रहेको छ बिजनेस राइटिङ। बिजनेस राइटिङबाट फ्री राइटिङ लेख्ने खालको क्वेसनहरू आउन सक्छ, एसे टाइपको क्वेसन आउन सक्छ र न्युज रिपोर्ट पनि आउन सक्छ, यो हेर्ने। त्यस्तै गरेर एउटा मैले भन्न छुटाएको एउटा सेन्टेन्स दिन्छ, त्योबाट चाहिँ हामीले एडिट गर्नुपर्ने खालको क्वेसन चाहिँ आउँछ है त। त्यहाँ के के मिस्टेक्सहरू भएका छन् ती मिस्टेक्सहरूलाई एडिट गर्ने खालको क्वेसन एउटा आउँछ नै। अर्को रहेको छ रिडिङ एन्ड राइटिङ भन्ने पार्टमा चाहिँ read paragraph and answer question, paragraph पढ्ने, एन्सर क्वेसन लेख्ने, यो पनि आउँछ। त्यस्तै गरेर डेभलप the paragraph fully भन्छ, एउटा प्याराग्राफ दिन्छ कसैको बारेमा, जस्तो क्लाइमेट चेन्जको बारेमा दिन सक्छ, डिफोरेस्टेसनको बारेमा दिन सक्छ, जसोसुकैको बारेमा दिन सक्छ, प्रेजेन्ट कन्टेक्स्टको बारेमा दिन सक्छ होइन, जस्तो पोलिटिकल इस्युको बारेमा केही हिन्ट्सहरू दिएको हुन्छ कि केही टर्म्सहरू दिएको हुन्छ, त्यसलाई चाहिँ फुल्ली डेभलप्स गर भनेर 6-7 मार्क्सको यो खालको क्वेसन आउँछ नै है त। यति गऱ्यो भने हाम्रो रिडिङ र राइटिङ पार्ट्स पनि भ्याइन्छ। र अर्को भनेको प्याटर्न फर कलेज राइटिङ हो। प्याटर्न फर कलेज राइटिङबाट 30 मार्क्स आउँछ नै है त। 30 मार्क्स आउँछ, 5वटा क्वेसनहरू आउँछन्, दुईवटा छोड्नुपर्ने हुन्छ, 3वटा लेख्नुपर्ने हुन्छ, यो केही छैन है त। यसको सर र समरीहरू सुनेर जाने, हेरेर जाने, पढेर जाने, अनि क्वेसनहरू एन्सरहरू लेख्न सकिन्छ, ठिक छ। यति गऱ्यो भने हाम्रो बिजनेस इङ्ग्लिसबाट बिजनेस इङ्ग्लिस भन्ने चाहिँ सब्जेक्ट भ्याइन्छ है त अल टुगेदर। अब हामी अर्को सब्जेक्टमा जान्छौँ, प्रिन्सिपल अफ म्यानेजमेन्ट। यो भनेको फुल्ली थ्योरी सब्जेक्ट हो, तपाईँहरूलाई थाहा नै होला। यो सब्जेक्ट पढ्दाखेरिमा चाहिँ हामीले हरेक च्याप्टरमा भएका पोइन्ट्सहरू हुन्छन् नि, हो ती पोइन्ट्सहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ र डिफाइन अथवा त्यसको जुन हामीले एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। हरेक स्टुडेन्ट्सको एक्सप्लेन गर्ने तरिका भिन्न भिन्न भएको हुनाले चाहिँ हामीले मेन कुरा भनेको यो प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्दाखेरिमा पोइन्ट्सहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। सुरुको च्याप्टर रहेको छ नेचर अफ अर्गनाइजेसन। यो च्याप्टरबाट चाहिँ 10 टु 27 हुनसक्छ होइन। सर्ट क्वेसन चाहिँ हरेक च्याप्टरबाट आइरहेकै पाइन्छ। सर्ट क्वेसन मोडल सेटबाट हेर्ने होइन, मोडल क्वेसन हेर्ने, त्यस्तै गरेर बुकमा भएका क्वेसनहरू हेर्ने, सर्ट क्वेसन त्यहीबाट, लङबाट सर्ट केही केही लङमा भएका क्वेसनहरूलाई पढ्दाखेरिमा सर्ट त्यहाँबाट कभर पनि हुन्छ है त। नेचर अफ the अर्गनाइजेसनबाट एउटा रेगुलर क्वेसन आइरहेको पाइन्छ। 10 मार्क्समा म्याक्सिमम् आउने सम्भावना हुन्छ, कहिले कसो 15 मार्क्समा पनि नेचर अफ the organisation भन्ने च्याप्टरबाट आउँछ है त। त्यस्तै गरेर इन्ट्रोडक्सन टु म्यानेजमेन्टबाट योबाट लङ आउन सक्ने सम्भावना हुन्न, आयो भने 10 मार्क्सको एउटा आउँछ है त, मिडियम खालको क्वेसन। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ management history and current thinking। योबाट पनि कि त 10 मार्क्स कि त 15 मार्क्सको हुन्छ है त।
मैले सर्ट क्वेसनको कुरा गरिनँ, सर्ट क्वेसन हरेक च्याप्टरबाट आउँछ नै भनेको छु है त। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो च्याप्टरबाट लगभग लङ फिक्स जस्तै हुन्छ है त, एउटा 15 मार्क्सको क्वेसन आइरहेको पाइन्छ, ठिक छ। त्यस्तै गरेर प्लानिङ एन्ड डिसिजन मेकिङ भन्ने अर्को च्याप्टर छ, यो च्याप्टरबाट 10 मार्क्समा आउँछ। त्यस्तै गरेर फन्डामेन्टल अफ अर्गनाइजिङ, यो पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, योबाट 12 मार्क्स अथवा 17 मार्क्स हुन्छ। अर्को लङ च्याप्टर, लङ क्वेसन आउने भनेको च्याप्टर यो हो है त, लिडरसिप एन्ड मोटिभेसन भन्ने च्याप्टरबाट एउटा लङ क्वेसन आइरहेको पाइन्छ। कहिले कसो चाहिँ 27 पनि भइदिन सक्छ कि, एउटा मिडियम खालको क्वेसन र एउटा लङ आइदिन सक्छ, अथवा एउटा लङ मात्रै पनि आउँछ है त लिडरसिप एन्ड मोटिभेसन भन्ने च्याप्टरबाट। अब पछाडिका च्याप्टर, यहाँभन्दा पछाडिका च्याप्टरहरू भनेको एकदमै टुक्का हान्ने खालका च्याप्टरहरू हुन् है। पछाडिका च्याप्टरहरूलाई बोर्ड नछोड्ने, एकदमै पोइन्ट्सहरू याद गर्ने र अलिअलि मिलाएर लेख्ने खालका क्वेसनहरू पछाडिबाट यी पछाडिका च्याप्टरहरूबाट आउने गर्छ, ठिक छ। Fundamental of influencing and communication भन्ने च्याप्टरबाट 10 + 2 हुन्छ। त्यस्तै गरेर कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्टबाट पनि एउटा लङ क्वेसन आउन सक्ने सम्भावना हुन्छ। लङ आएन भने 10 मार्क्सको मिडियम खालको क्वेसन, ग्रुप बीमा आउने खालको क्वेसन र एउटा सर्ट क्वेसन आउन सक्छ। त्यस्तै गरेर managing in the global area भन्ने च्याप्टरबाट पनि 10 मार्क्स आउँछ र लास्टबाट एउटा क्वेसन आउँछ है त। यो टुक्का हान्ने खालको च्याप्टर यो हो, यो च्याप्टरलाई नछोड्ने, एउटा 10 मार्क्स योबाट पनि आउँछ। Management trend and scenario in Nepal भन्ने च्याप्टरबाट एउटा मिडियम खालको क्वेसन आउँछ, ठिक छ। यति गऱ्यो भने हाम्रो प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने सब्जेक्ट भ्याइन्छ। र अलमोस्ट मैले सबै च्याप्टरको समराइज भिडियोज पनि प्लेलिस्टमा छ, तपाईँहरूले त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ है त। अब टाइम छैन, हेर्ने बेला भइसक्यो है त, 10-15 दिन छ अब इक्जाम आउन। अब हामी अर्को सब्जेक्टमा जान्छौँ, माइक्रो इकोनोमिक्स फर बिजनेस। यसको बारेमा अलरेडी मैले क्वेसनहरू कस्तो खालको आउन सक्छ त भनेर एनालाइसिस गरेर राखिदिइसकेको पनि छु, फेरि पनि हेर्ने है त कुन कुन च्याप्टरबाट के के आउँछ भन्ने कुरा एकचोटि फेरि सर हेरौँ। पहिलो भनेको इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सनबाट एउटा क्वेसन आउँछ नै 10 मार्क्सको स्योर नै हो है त, एउटा सर्ट एउटा ग्रुप बीमा आउने खालको मिडियम खालको क्वेसन। त्यस्तै गरेर च्याप्टर 2 एकदमै च्याप्टर थोरै छ नि यो होइन, टक्क यसो एनालाइज गरेर भन्न सकिन्छ यो यस्तो खालको क्वेसन आउन सक्छ कि भनेर है त। थोरै च्याप्टरहरू छन्, त्यही भएर सरसर्ती रिभिजन गर्न भ्याइन्छ अब मजाले है त, पढ्ने मात्रै ध्यान दिने। अब सेकेन्ड च्याप्टर रहेको छ मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। यो च्याप्टर भनेको न्युमेरिकल प्लस थ्योरी छ। कहिले कसो थ्योरी आइदियो भने न्युमेरिकल आउन, न्युमेरिकल आइदियो भने थ्योरी आउन्न है त, 10 + 2 हुन्छ। त्यस्तै गरेर elasticity of demand and supply भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट एउटा लङ न्युमेरिकल आइरहेको पाइन्छ। एकदमै यो न्युमेरिकललाई ध्यान दिने, यो च्याप्टरमा लङ न्युमेरिकल आउँछ म्याक्सिमम है त। र योबाट 27 पनि हुनसक्छ कहिले कसो भने, धेरै जस्तो न्युमेरिकल मात्रै पनि आइरहेको पाइन्छ, एउटा न्युमेरिकल आउँछ अनि एउटा सर्ट क्वेसन यो च्याप्टरबाट आउँछ, ठिक छ। त्यस्तै गरेर अर्को लङ क्वेसन आउने भनेको च्याप्टर यो एनालाइसिस अफ कन्ज्युमर बिहेभियर, योबाट लगभग एउटा थ्योरिटिकल खालको लङ क्वेसन आइरहेको पाइन्छ है त 15 मार्क्समा, ठिक छ। 27 पनि हुनसक्छ तर 15 मार्क्सको लङ क्वेसन आउँछ, योबाट लङ आउने खालको क्वेसनलाई तयारी गर्ने। त्यस्तै गरेर थ्योरी अफ प्रोडक्सन भनेको यो न्युमेरिकल प्लस थ्योरी दुइटै इम्पोर्टेन्स हो। न्युमेरिकल आएको बेला थ्योरी आउन्न, थ्योरी आएको बेला न्युमेरिकल आउन्न यो च्याप्टरबाट। त्यस्तै गरेर कस्ट एन्ड रेभेन्यू कर्भ भनेको न्युमेरिकल बेस च्याप्टर हो, योबाट पनि न्युमेरिकल लगभग आउने चान्स एकदमै हाई हुन्छ र थ्योरीलाई पनि यसो हेर्दै जाने। अब थ्योरी आउने भनेको अर्को च्याप्टर हो 7, product pricing theories and प्र्याक्टिसेसबाट भन्ने च्याप्टरबाट चाहिँ एउटा लङ थ्योरिटिकल क्वेसन आइरहेको पाइन्छ है त। 10 + 2 हुनसक्छ अथवा 15 + 2 हुन्छ। र एउटा रेगुलर क्वेसन आउने भनेको यो 8 च्याप्टरबाट पनि रेगुलर क्वेसन आउँछ एउटा 10 मार्क्सको अथवा 15 मार्क्सको, ठिक छ। थ्योरी अफ फ्याक्टर प्राइजिङ भन्ने च्याप्टरबाट एउटा थ्योरिटिकल च्याप्टर हो, यो पनि थ्योरी नै आइरहेको पाइन्छ 10 अथवा 15 मार्क्समा, ठिक छ। यति गऱ्यो भने हाम्रो माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्ट पनि भ्याइन्छ, ठिक छ। अब हामी बिजनेस स्ट्याटिस्टिक्समा जान्छौँ। बिजनेस स्ट्याटिस्टिक्समा चाहिँ अलटुगेदर 14वटा च्याप्टरहरू रहेका छन्। हो यो 14वटा च्याप्टरमध्ये पनि अलि बढी पास मात्रै हुनको लागि कुन कुन च्याप्टर पढ्ने त, कुन कुन च्याप्टरलाई अलि बढी फोकस गर्ने त भनेर म भन्छु है त। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स 2 मार्क्सको सर्ट आउने हो, यसलाई खासै ध्यान नदिए पनि भयो। Classification and presentation of data 2 or 5 आउने हो, यसलाई पनि खासै ध्यान नदिए भयो। आउन त आउँछ है, फेरि 2 अथवा 5 मार्क्सको आउँछ, फेरि ध्यान नदिने हो भन्दाखेरि नपढ्ने हो भन्न खोजे होइन। यदि पास मात्रै हुनु छ भने कुन कुन च्याप्टरलाई अझ बढी फोकस गर्ने, अलिक बढी फोकस गर्ने भन्ने कुरा म भन्ने हो। मेजर अफ सेन्ट्रल टेन्डेन्सी एकदमै हेर्ने है त, योबाट 15 मार्क्स अथवा 10 मार्क्स चाहिँ आइरहेको पाइन्छ। मेजर अफ सेन्ट्रल टेन्डेन्सी जान्नेले फेरि यो measure of dispersion, skewness, kurtosis and moment यी पछाडिका च्याप्टरहरूलाई एकदमै धेरै हेल्प गर्छ। त्यस कारणले मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई बढी ध्यान दिने र यो च्याप्टर एकदमै इम्पोर्टेन्ट पनि छ। त्यस्तै गरेर मेजर अफ डिस्पर्सनबाट ती सिबी कम्पेयर गर्ने एकदमै इम्पोर्टेन्ट छ। यो च्याप्टरलाई पनि अझ बढी ध्यान दिने। 10+2 अथवा 15+2 फिक्स नै हो यो च्याप्टरबाट। स्क्युनेस, कर्टोसिस एन्ड मोमेन्टबाट पनि 10+2 अथवा 15+2 फिक्स नै हो। 15 आएन भने 10, 10 आएन भने 15 फिक्स नै हो। त्यस्तै गरेर सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसबाट पनि धेरै जस्तो लङमा आयो भने बाइभेरिएट टेबल बनाउने खालको आउँछ र अघिल्लो साल चाहिँ आएको छैन है, योबाट लङ आएको छैन, सर्ट आएको छ। सर्ट भन्दा नि मिडियम खालको क्वेसन आएको छ, तर ध्यान चाहिँ दिने, बाइभेरिएट टेबललाई अलि बढी ध्यान दिने, 15 मार्क्सको आउन सक्ने चान्स धेरै हुन्छ। त्यस्तै गरेर एनालाइसिस अफ टाइम सिरिजलाई पनि ध्यान दिनु पऱ्यो। एउटा 10 मार्क्स फिक्स नै छ, कि त 15 कि त 10। योचोटि चाहिँ 10 मार्क्समा आउन सक्ने सम्भावना धेरै छ है त्यो च्याप्टरबाट। त्यस्तै गरेर इन्डेक्स नम्बरलाई पनि ध्यान दिनै पऱ्यो, योबाट पनि एउटा 10 मार्क्सको क्वेसन आउँछ नै, ठिक छ। त्यस्तै गरेर प्रोभाबिलिटीलाई ध्यान नदिए पनि भयो, 2 अथवा 5 मार्क्स हो। अब यसलाई पढ्दिनँ भन्न पनि पाइयो क्या, ठिक छ नि। त्यस्तै गरेर स्याम्पलिङ एन्ड इस्टिमेसन भन्ने च्याप्टरलाई पनि पढ्दिनँ भन्न पाइयो, 2 मार्क्सको आउने आयो भने। त्यस्तै गरेर क्वान्टिटेटिभ एनालाइसिस भन्ने च्याप्टरलाई पनि ध्यान दिने है त, कि 5 मार्क्सको आउँछ होइन, 5 मार्क्सको आउँछ कि त 15 मार्क्सको आउँछ कि सिधै। अब यो र यो च्याप्टर 6 र 11, 6 र 11 च्याप्टरलाई हेर्ने, जस्तो 6बाट बाइभेरिएट आयो भने चाहिँ योबाट 5 मार्क्स आउँछ कि, किनभने टेबल बनाउने खालका क्वेसनहरू हुन्छन् नि त। यो क्वान्टिटेटिभ एनालाइसिस र रिग्रेसनबाट अलि बढी टाइम लाग्ने खालको क्वेसन हुन्छ कि, त्यसरी हेर्ने। अब योबाट बाइभेरिएट आयो भने योबाट चाहिँ त्यो इएमबी इपिभिआई के के भन्ने निकाल्ने छ नि त, जुन अघिल्लो वर्ष आएको छ त्यो आउँदैन। यदि यहाँबाट बाइभेरिएट आयो भने यहाँबाट आउँदैन, यहाँबाट आयो भने यहाँ आउँदैन है। त्यो दुइटालाई अरूमा राख्ने, तर दुइटैलाई एकदमै ध्यान दिने। एउटा क्वेसन गरेपछि भ्याइन्छ फेरि यहाँ पनि एउटा क्वेसन बाइभेरिएट जान्यो भने भ्याइयो, यहाँ पनि एउटा क्वेसन गऱ्यो भने भ्याइन्छ फेरि 15 मार्क्स, ठिक छ नि। अर्को एकदमै छुट्याउनै नहुने च्याप्टर भनेको लिनियर प्रोग्रामिङ प्रोब्लम्स हो है त। योबाट 10 मार्क्स 100% नदिन नदे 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 भन्दा पनि योबाट 10 मार्क्स दिनै हाल्छ कि हो। त्यो 10 मार्क्स ल्याउनको लागि एउटा क्वेसन जानै पुग्छ फेरि। त्यो एउटा क्वेसनको भिडियो मैले प्लेलिस्टमा राखिदिएको छु, हेर्ने। अब डिटर्मिनान्ट्स एन्ड मेट्रिक्स भनेका चाहिँ अलिकति म्याथमेटिक्स रिलेटेड च्याप्टरहरू हुन्। योबाट चाहिँ क्रामर्स रुल्सबाट एउटा चाहिँ डिटर्मिनान्टको क्वेसन सिक्ने, त्यस्तै गरेर मेट्रिक्सबाट 2 मार्क्स अथवा 10 मार्क्स आइदिन सक्छ। यी दुईवटा च्याप्टरलाई पनि हेर्दिनँ, मलाई झ्याउ लाग्यो अथवा जान्दिनँ भन्ने भन्न पनि पाइयो कि यी दुईवटालाई नहेर्न पनि पाइयो। अब हेर्नै पर्ने च्याप्टरहरू के के रहेछन् त भन्दाखेरिमा 3 देखि 12 सम्मका च्याप्टर, 3 देखि 12 पनि होइन, अझ 9 र 10लाई छोडेर, 3 देखि 9 र 10लाई छोडेर अरू च्याप्टरलाई हेर्ने भने लगभग 70 देखि 80 मार्क्स ल्याउन सकिन्छ, ठिक छ। सो यसरी हामीले बिजनेस स्ट्याटिस्टिक्सको प्रिपेयर गर्नुपर्ने हुन्छ, ठिक छ। ल, अब लास्ट सब्जेक्ट रहेको छ एकाउन्ट। अब एकाउन्टमा पनि कुन कुन च्याप्टरलाई पास मात्रै हुनु छ भने होइन, कुन कुन च्याप्टरलाई छोडिदिँदा पनि हुन्छ त भनेर म भन्छु है त। छोड्नु चाहिँ भने अब राम्रो मार्क्स ल्याउनको लागि चाहिँ 15वटा च्याप्टर राम्रैसँग पढेको हुनुपर्छ क्या फेरि है त। पास मात्रै हुनु छ भने अलि बढी केलाई ध्यान दिने भन्ने कुरा म भन्छु। बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल एकाउन्टिङको, जसलाई न्युमेरिकलमा झ्याउ लाग्छ नि, न्युमेरिकल गर्न आउँदैन भन्ने लाग्छ, त्यसले चाहिँ यो खानै पऱ्यो पहिलो च्याप्टर। 15 देखि 10 अथवा 15 मार्क्सको थ्योरी क्वेसन यो च्याप्टरबाट फस्छ। त्यस्तै गरेर कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भन्ने च्याप्टरबाट पनि लगभग थ्योरी नै आइरहेको पाइन्छ, 10+2 हुन्छ है त। थ्योरी भनेका यी दुईवटा च्याप्टरहरू अलि बढी आउने र अरू च्याप्टरहरूबाट पनि थ्योरी आउँछ नै, न्युमेरिकल भएका च्याप्टरहरूबाट पनि थ्योरी चाहिँ आउँछ, ठिक छ। अब छोड्दै नछोड्ने च्याप्टर भनेको फाइनेन्स के अरे एकाउन्टमा पास हुनको लागि छोड्दै नछोड्ने च्याप्टर भनेको एकाउन्टिङ प्रोसेस है त। यो मजाले रट्नै पऱ्यो, अब आउँदैन भने पनि। जनरल इन्ट्री गराउन जान्नु पऱ्यो, त्यस्तै गरेर टी लेजर गराउन जान्नु पऱ्यो होइन, ट्रिपल कोलुम अथवा डबल कोलुम क्यास बुक निकाल्न जान्नु पऱ्यो, त्यस्तै गरेर ट्रायल ब्यालेन्स अथवा एडजस्टमेन्ट ट्रायल ब्यालेन्स जान्यो भने यो एकाउन्टिङ प्रोसेस भन्ने च्याप्टरबाट तपाईँको 15 मार्क्स गोजीमा आउँछ, ठिक छ। यो च्याप्टरबाट अनि सर्ट क्वेसन पनि आउँछन्, 2-2 मार्क्सको एकाउन्टिङ क्वेसन भन्ने आउँछ अथवा रिसिभल पेबल के भन्ने खालको छ त्यो आउँछ। यो च्याप्टरबाट अल टुगेदर 19 मार्क्सको क्वेसन आउँछ, ठिक छ नि। सबभन्दा धेरै च्याप्टर धेरै मार्क्स आउने भनेको च्याप्टर पनि यही हो र सजिलो अलि सजिलो च्याप्टर पनि यही नै हो, किनभने प्लस टूमा पढिसकेको च्याप्टर हो यो, ठिक छ। 19 मार्क्स आउँछ, यसलाई छोड्नै भएन है, छोड्नै भएन यसलाई। यो च्याप्टर त पढ्नै पर्यो मजाले आरामसँग। अब अर्को रहेको छ accrual basis of accounting, 2 to 4 marks हुने। अब यसलाई पढ्दिनँ भन्नु पनि पाइयो, छोड्न पाइयो है त, 2 मार्क्सको आउँछ फेरि है इक्जाममा। त्यस्तै गरेर accounting for inventory and cost of goods यो च्याप्टरलाई नै छोड्न पाइएन, 10 मार्क्स यो आउँछ। लिफो फिफो भन्ने हो त्यो, एकदम सजिलो छ, 10 मार्क्स आउँछ, फिक्स नै हो, यसलाई छोड्नै भएन, ठिक छ। यहाँ 19 र 10 कति भइसक्यो, अब तपाईँलाई क्यालकुलेसन गर्न आउँछ होला।
अब अर्को छ accounting for cash and internal control। अब यो ब्याङ्क रिकन्सिलिएसन होला सायद, होइन? हो, योबाट पनि 5 मार्क्स आउँछ, ठिक छ? यसलाई पनि छोड्नु भएन, 5 मार्क्स आउँछ नै। अब एउटा क्वेसन जान्नु पऱ्यो, कन्सेप्चुअल तरिकाबाट जाने हो भने यो मिल्छ 5 मार्क्स, ठिक छ? अब यो एकाउन्टिङ फर रिसिभेबल भन्ने च्याप्टर छोड्छु भन्न पाइयो, 2 मार्क्सको लागि 2 मार्क्स आउने हो, 2 अथवा 5 मार्क्स हुने हो, छोड्छु भन्न पाइयो। त्यस्तै गरेर accounting for current liabilities and contingency, यो पनि छोड्छु भन्न पाइयो। Accounting for long life assets हो, यसलाई पनि छोड्छु भन्न पाइएन, किनभने प्लस टूमा पढिसकेको कुरा हो यो, ठिक छ नि? डिप्रिसिएसन भनेर के यसलाई छोड्न पाइएन, कि स्ट्रेट लाइन कि त डिमिनिसिङ कि त अर्को सिङ्किङ फन्ड हो। सिङ्किङ फन्डबाट सोधेको छैन, त्यसलाई अलि बढी ध्यान दिने, ठिक छ? 5 मार्क्स आउँछ, फिक्स नै हो यो पनि, 5 मार्क्स आउँछ। अब कुन आउँछ भन्ने कुरा होइन, अब प्लस टूमा यदि राम्रोसँग पढाएको छ भने स्ट्रेट र डिमिनिसिङ जानिहाल्यो, अनि नयाँ कुरा सिक्ने भनेको त्यही सिङ्किङ फन्ड त होला नि, होइन? हो, त्यो सिक्ने 5 मार्क्स आइहाल्यो, यो पनि छोड्नु भएन। त्यस्तै गरेर accounting for long term liabilities, यसलाई छोड्छु भन्दा पनि पाइयो, 2 मार्क्स आउने हो। त्यस्तै गरेर accounting for share holder equity, यसलाई पनि छोड्छु भन्न पाइयो, 2 अथवा 5 मार्क्स आउने हो। र अब छोड्छु भन्न कुन च्याप्टर पाइएन त भन्दाखेरिमा बेसिक फाइनेन्सियल स्टेटमेन्ट, यो छोड्छु भन्न पाइएन है त। 10 to 15 marks, योबाट लङ क्वेसन पनि आउन सक्छ र 10 मार्क्समा पनि आउन सक्छ, ठिक छ? यसलाई छोड्न पाइएन। त्यस्तै गरेर अर्को छोड्न नहुने भनेको यो क्यास फ्लो, यो क्यास फ्लो पनि अलरेडी पढिसकेको कुरा हो प्लस टूमा, होइन? प्लस टूतिर पढिसकेको कुरा हो, अलिकति यहाँनिर एकाउन्ट खोल्नुपर्ने कुरा नयाँ हो, अरू केही छैन हो, यसलाई पनि छोड्नु भएन। 10 प्लस 15, अब 15मा आइदियो भने त झन् मालामाल भइहाल्यो, 10 मार्क्समा आयो भने पनि केही छैन, ठिक छ? यसलाई छोड्नु भएन। त्यस्तै गरेर value added statement 2 to 5 marks हुने हो, यसलाई छोड्छु भन्न पाइयो है त, यसलाई छोड्छु भन्न पाइयो, किनभने 2 मार्क्समा मात्रै पनि आउन सक्छ कि योबाट, यसलाई छोड्छु भन्न पाइयो, ठिक छ? अब अर्को छोड्दै छोड्दिनँ भन्ने च्याप्टर कुन हो त भन्दाखेरिमा एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट हो। यो रेसियो एनालाइसिस जुन प्लस टूमा पढेकै कुरा हो यो पनि, होइन? 10 to 15, 15 भएन भने 10 त 100% नै हो, यो पनि छोड्छु भन्न पाइएन। र यो च्याप्टरले चाहिँ जिन्दगीमा छोड्दैन, फेरि एमबिएसमा जाँदासम्म यो च्याप्टरले छोड्दैन, ठिक छ नि? त्यस कारण यसलाई पढिहाल्ने, बुझिहाल्ने, फर्मुलाहरू घोकिहाल्ने, प्र्याक्टिस गरिहाल्ने, 10 to 15 हुन्छ। अब पास मात्रै हुनको लागि कुन कुन च्याप्टरलाई बढी फोकस गर्नुपर्ने रहेछ? एकाउन्टिङ प्रोसेस, त्यस्तै गरेर accounting for inventory and cost of goods sold, होइन? त्यस्तै गरेर accounting for cash and internal control, अब यसलाई पनि छोड्छु भन्न पाइयो है त, छोड्दा पनि पास होइन्छ, तर छोड्नु चाहिँ भएन, यो 5 मार्क्स फिक्स छ योबाट। त्यस्तै गरेर एकाउन्टिङ फर लङ लाइफ एसिडलाई छोड्नु भएन, 5 मार्क्स फिक्स छ योबाट पनि। त्यस्तै गरेर बेसिक अफ फाइनेन्सियल स्टेटमेन्टलाई पनि छोड्नु भएन, क्यास फ्लो त झन् छोड्दै छोड्नु भएन, र अर्को भनेको एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट पनि छोड्दै छोड्नु भएन। ऊ यति च्याप्टरहरूलाई एकदम मजाले जान्यो भने पनि 60देखि 70 मार्क्स आउँछ, ठिक छ? ए अर्को कुरा थ्योरी च्याप्टर पनि छोड्नु भएन है त, यो 1 2। अब जसलाई न्युमेरिकल आउन्न भन्ने त अब थ्योरी पनि त हेर्नु पऱ्यो नि त, होइन? सो यसरी चाहिँ हामीले फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिसबाट 5देखि राम्रो मार्क्स, उत्कृष्ट मार्क्स ल्याउन सक्छौँ, ठिक छ नि? सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर के के गर्नुपर्छ गर्नु होला। र मैले चाहिँ स्ट्याटिक्स र फाइनेन्सियल अफ एकाउन्टिङको चाहिँ टियु 2080मा सोधिएका प्रश्नहरूको सोलुसन भिडियो पनि ल्याउँदैछु, तपाईँहरू च्यानलमा रहिरहनु होला है त। सो let's thank you. अब राम्रोसँग प्रिपेयर गर्ने।